हाम्रो श्रमदानहरू हुन्छ, त्यतिखेर तपाईँ पनि आउनुहोस्, हप्तै पछि आउनु भ्याउनु भयो भने त आउँदा हुन्छ। हामीले त गरिरहेछौँ, हप्तामा दैनिक पनि गरिरहेछौँ कतिले श्रमको कामहरू गरौँ है। अब यहाँ हाम्रो अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो यता पुलको कुरा के को कुरा थुप्रो छ होइन। त्यो समस्याहरू चाहिँ हाम्रो आफ्ना समस्या हो। हाम्रो पुलहरू किन बनेन त भन्दाखेरि हामीले अरूको आशा हेर्ने हाम्रो परम्परा छ होइन। बजेट भन्यो, अनि बजेट भनेको चाहिँ के हो म तपाईँहरूलाई अलिकति बुझाउनुपर्छ भन्दा बजेट भनेको चाहिँ तपाईँबाट नै ट्याक्स उठाएर भेला गरेको पैसाको योजना हो क्या। राम्रो बुझौँ है, हो यो कुरा हामीले बुझ्नुपर्छ। म सरल भाषामा भन्छु, हामी बजेट भन्छौँ, विकास भएन भन्छौँ होइन, बजेट आएन विकास भएन भन्छौँ। त्यो बजेट भनेको चाहिँ के हो त? बजेट भनेको चाहिँ भन्दा बजेट भनेको चाहिँ जनतालाई नै लगाउने ट्याक्स, कर, धुरी कर, के कर भन्छ नि, त्यो करबाट सङ्कलन गरेको पैसाले काम गर्छु भनेर गरेको योजनालाई चाहिँ बजेट भन्छ। धेरै बजेट बनाउनु खोज्यो, धेरै कर लाउनुपर्छ तपाईँ होइन, धेरै कर तिर्नुपर्छ तपाईँहरूले होइन। राम्रो बुझौँ है एकछिन, ए भाइ एकछिन। त्यसले गर्दाखेरि अब बजेट भनेको चाहिँ त्यो चिज भयो। अब माथिबाट आएन, केन्द्रबाट आएन, प्रदेशबाट आएन भन्छौँ। प्रदेश र केन्द्रमा पनि माथि कहीँबाट आउने होइन। हाम्रो देशमा चाहिँ के भयो भने हाम्रो कर प्रणालीलाई वैज्ञानिक बनाउन सकेनौँ एउटा कुरा। त्यसले गर्दाखेरि चाहिँ धनीलाई लाग्ने बजेट के अरे कर पनि त्यति नै, गरिबलाई लाग्ने कर पनि त्यति नै भयो होइन। जस्तै एउटा होइन तपाईँको चाहिँ नि सानो भनौँ न कमिलालाई लगाउने बजेट पनि कर पनि त्यत्रै भयो, हात्तीलाई लगाउने कर पनि त्यत्रै भयो। भारी क्या, कमिला र हात्तीलाई बराबर भारी बोकाएर हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। ऊ त्यो बालक र म है लाई बराबर भारी बोकाएर हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि कर प्रणाली पनि हाम्रो वैज्ञानिक छैन होइन। एउटा कुरा यसलाई पनि हामीले वैज्ञानिक बनाउनु पर्छ। यहाँ त हाम्रो देशमा फेरि कस्तो पनि भयो भने अलिक ठुलो बडा जसको राजनीतिक पहुँच छ, जोसँग शक्ति छ, पैसा छ, उसलाई चाहिँ कर नलाग्ने पनि भयो होइन र? उसले चाहिँ कर तिर्दिन भन्दा पनि पाउने भयो। तपाईँ हामी जस्तो अलिकति गरिब दुःख पाएको होइन, जसको शक्ति छैन, राजनीतिक पावर छैन, त्यसलाई चाहिँ जबरजस्ती तपाईँको चाहिँ नि होइन कर असुल्ने भन्ने खालको जुन परम्परा छ त्यो पनि गलत छ। यी सारा कुराले गर्दाखेरि चाहिँ के त भन्दाखेरि हामीले राम्रो कर लगाउन सकेको छैनौँ, कर प्रणाली हाम्रो राम्रो छैन है। कर प्रणाली राम्रो नहुनु भनेकै बजेट राम्रो नबन्नु हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले विकास चाहिँ विदेशी ऋणको भरमा गरिरहेछौँ। विदेशी ऋण दिन्छ अनि विकास गर्छु भन्ने सोच विचार भइराखेको कारणले आज हाम्रो देश चाहिँ होइन लिलाम हुन आँटेको अवस्थामा छ। अब जस्तै तपाईँको घर चलाउनलाई तपाईँले छिमेकीबाट ऋण लियो, यताबाट ऋण लियो, सारैतिर गाउँभरको सबैको ऋण खायो भने त्यो गाउँमा बस्न सकिन्छ? यता गयो पैसै माग्छ, उता गयो पैसै माग्छ, चिया पसलमा पैसै माग्छ होइन, घरमा बस्यो साउरा के गर्छ भनेपछि बसिसक्नुहुन्छ। हाम्रो देशको अवस्था यस्तो हुन आँट्यो। त्यसले गर्दा अब त्यसरी होइन, हामी आफैले काम गरेर यो देशलाई बनाउनुपर्छ भन्ने विचारको सूत्रपात हामीले गरेका छौँ श्रम संस्कृतिबाट। अब त्यो विचार मैले मात्रै बोकेर यो टाउकोमा लिएर हिँडेर त भएन होइन, त्यसलाई मैले व्यक्त गर्नु पर्यो होला, भन्नु पर्यो होला। अब मैले मात्रै भनी हिँडेर भएन, भनेर मात्रै पनि भएन, त्यसलाई त गरेर देखाउनु पर्यो होला भनेर चाहिँ हामीले एउटा सङ्गठन निर्माण गर्दैछौँ अहिले देशव्यापी रूपमा। र हाम्रो सङ्गठनमा मान्छेको लहर धेरै राम्रो पनि छ, किनभने यसको वैज्ञानिक कारणहरू धेरै छन् कि। त्यसो भएको कारणले गर्दाखेरि अब हामी देश त्यो तरिकाले बनाउँछौँ भनेर लागेको छौँ। अब अर्को कुरा चाहिँ यहाँ माथिको किन बनेन भन्दाखेरि धरान उपमहानगरपालिकाभित्र पुलहरू प्राय होइन प्रदेशले कि त तपाईँको चाहिँ सङ्घले बनाउँछ। हामी चाहिँ अब सानो बजेट भएको कारणले त्यो बजेट ठुलो बनाउनु पनि सकिन्छ, ठुलो बनाउनु सक्छु म, तर कर फेरि बेसी लाउनुपर्छ। तपाईँले 500 तिर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ होइन 15,000 25,000 पुऱ्याइदियो भने फेरि ठुलो बन्छ है। किनभने बजेट भनेको त तपाईँबाट पैसा लिएर तपाईँलाई नै स्याहार दिने त्यही न हो, अरू त होइन। ठुलो कुरा त यो त अरूले मेरो घरको मैले लिएर गर्ने होइन, कसै गर्ने होइन। त्यसले गर्दाखेरि त्यो गर्न नसकेकोले हाम्रो बजेट सानो छ, धरान उपमहानगरपालिकाको बजेट सानो छ। अनि हामीले प्रदेश र सङ्घलाई गुहार्छौँ, उहाँहरूले पनि आउनुहुन्छ, लु गरिदिन्छु नि त भन्नुहुन्छ, ठेक्का लगाउनुहुन्छ। ठेक्का लगाइसकेपछि ठेकदारलाई पैसा पनि दिनुहुन्न रहेछ भन्ने पनि मैले थाहा पाएँ। यो माथि ढाँडे तिलनपुर जाने होइन, हर्दिया जाने बाटो चाहिँ पैसा बिना त्यतिकै हावामा कागजको उसमा होइन, पैसा चाहिँ यति छ, कागजमा चाहिँ यति देखायो होइन है, 10 रुपियाँ छ हामीसँग गोजीमा चाहिँ, अर्डर चाहिँ तपाईँको चाहिँ नि 1000को खायो क्या रेस्टुरेन्टमा गएर। अब कसरी बिदा लिने होइन, बिल नदिई त अब जान्दिँदैन भन्ने खालको स्थितिमा हाम्रो त्यो भएको रहेछ है। कुन चाहिँ नेताले आएर भाषण गर्यो, म गरिदिन्छु भन्यो है, यस्तै फुलमालाहरू लगायो होला, म चाहिँ ढाँट्दिनँ, हेर्नु भएको कुरा गर्छु है, नहुनु कुरा तपाईँहरूलाई ढाँटेर मैले गएर भोलिको दिन मैले तपाईँको अगाडि आउँदाखेरि होइन मुख लुकाएर हिँड्नुपर्ने स्थिति नहोस् भनेर म चाहिँ ढाँट्दिनँ। उहाँहरूले त्यसो गर्नुभयो कुन चाहिँले है, चुनाव थियो होला के थियो होला, लोन त गर्ने भनेर भन्यो, पैसै बिना त्यतिकै हावामा रहेछ है। अनि फेरि हाम्रो देशको फेरि कस्तो छ भने ठेक्का प्रणाली, अब उहाँले ठेक्का पाउनुभयो है, उहाँ चाहिँ नम्बर 1 ठेकदार रहेछ है, उहाँले अर्कोलाई दियो, अर्कोलाई अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, अनि लास्टमा 7 पत्र गरेर तल अर्कोले गरिराखेको हुन्छ है। अनि ठेक्का लिने मान्छेलाई त तपाईँको भेट्न पनि नसकिने रहेछ होइन, त्यो चाहिँ काठमाडौँमा बसिराख्दो रहेछ, कता कता ठुलो हुँदो रहेछ त्यो चाहिँ है। अनि पेटी ठेकदारदेखि अलिकति माथि ठेकदार, अनि त्यो खुड्किलै खुड्किला ठेकदारलाई गर्दा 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 समस्या भयो त्यहाँ, त्यो पनि भएको हो। र यतापट्टिको यो ऊ पनि होइन, एकचोटि हाम्रो प्रदेशको मन्त्रीजी पनि आउनुभयो होला होइन है, ठेकदारले पत्याउँदैन।
राजेन्द्र।
फेरि कानुन पनि के छ भने त्यस्तो बदमास ठेकदारलाई चाहिँ होइन पक्रेर एक दिन दुई दिन चाहिँ टोइलेट गनाउने टोइलेटमा थुन्ने कानुन लेख्नुपर्छ, हो कि भन्नु न। अब ठेकदारलाई केही गर्नै नसक्ने कानुन रहेछ अनि होइन। अब कारवाही गर्दा त कुटेर त भएन हामीले त होइन, जेनजीले भए त गर्थ्यो पनि होला है, जेनजीले अस्ति त्यो चाहिँ मिस्टेक गरेको जस्तो लाग्यो होइन। यहाँ त तपाईँको खालि नेताको मात्रै घर आक्रमण गर्यो नि जेनजीले, यहाँ त फटा ठेकदारहरूको घर चाहिँ आक्रमण गर्नु पर्थ्यो जस्तो लाग्यो। तर अब त्यो थाहा भएन बिचरा। अब हामीले हेर्नुहोस् गर्न मिल्दैन होइन, बाँधेर कुटेर धर के अरे उ गरेर गर्न मिल्दैन। तर त्यो गर्न नमिलेको कारणले गर्दाखेरि अहिले ठेकदारहरू चाहिँ कसैलाई नटेर्ने भयो है। तथापि कानुनी उपचारहरू हामीले गर्दैछौँ, यो यसको बारेमा पनि हामीले चाहिँ अब कानुनी प्रोसेस पनि अगाडि चालिसकेकै हो जस्तो मलाई लाग्छ होइन। त्यही पनि म फेरि एकचोटि फलो गर्छु। यो माथिको पुल होइन त, यहाँ माथि है
पुल र बाटो, पुल र बाटो।
पुल अनि यो बाटो, अब यी कुराहरू छन्। अब हाम्रो दुःख हाम्रै हो होइन, त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई समाधान पनि हामीले नै गर्नुपर्छ भनेर अब हामी अगाडि बढ्नुपर्छ। त्यो चेतनाका साथ हामी अगाडि बढ्दैछौँ। र अब धेरै कुराहरू म सुनाउन चाहन्न। अब हामीले काम गर्ने कल्चरको सुरुवात गर्नुपर्छ। हामी आफैले होइन हप्ताको 6 दिन चाहिँ आफ्नो पेट परिवारको लागि गरौँ, एक दिन चाहिँ देशको लागि काम गरौँ होइन। त्यो पुलको लागि गिटी कुट्न थालौँ न हामी होइन।
श्रमदान।
यहाँबाट 500 जना भेला भएर 500 जनाले एक दिनभरि गिटी कुट्यो भने रास कुटिन्छ होला हौ होइन, हो कि होइन भन्नु, कुटिन्छ। अनि हामी आफैले ट्राई गर्नुपर्छ कतिपय कुराहरूमा। अब यो ड्रेन बनाउने सानसानो अब पुलैहरू चाहिँ बनाएको छैनौँ हामीले होइन श्रमदानबाट, तर यो ड्रेन बनाउने के के बनाउने भन्ने कुरा पुल यो पिच चाहिँ गरेको छैन हामीले होइन। अरू चाहिँ हामीले श्रमदानबाट गर्न सक्छौँ होइन। यदि त्यस्तो केही कुराहरू छ भने हामीले यता पनि सुरु गरौँ। तपाईँहरूको ड्रेन छैन होला, यतातिर पनि बाटो त देखाएको थियो होइन, सुरु गरौँ है।
सिमेन्ट किन्ने, खोलामा छँदैछ बालुवा, होइन, खोलामा बालुवा छँदैछ, ढुङ्गा छँदैछ, दुईटा हात हामीसँग छँदैछ कि छैन? यसो गऱ्यौँ भने त के हुन्थ्यो र? यसो गर्नुपर्छ अनि हुन्छ, होइन? हामीले किन्नुपर्ने सिमेन्ट मात्रै देख्छु म चाहिँ क्या, सिमेन्ट चाहिँ हाम्रो फ्याक्ट्री छैन यहाँ, होइन? त्यसले गर्दाखेरि सिमेन्ट मात्रै किन्ने, ढुङ्गा बालुवा गिट्टी त हामी ल्याइहाल्छौँ। हामीसँग तपाईँको चाहिँ यो अभियान चलेपछि त हजारौँ मान्छे आइहाल्छ, होइन? एकैछिनमा तपाईँको चाहिँ गीत गाउँदै नाच्दै बनाइहालिन्छ, त्यो चिज छ। तर ती उसहरूको लागि पनि म कुरा गर्छु र मैले यहाँहरूलाई भन्न चाहेको कुरा चाहिँ अब त्यस्ता कानुनहरूलाई सच्याउनका लागि पनि अब हाम्रो विचारमाथि जानुपर्छ है। यो धरानमै मात्रै बसिराखेर कानुन लेख्न सकिँदैन, होइन? त्यसले गर्दाखेरि कानुन बनाउने ठाउँ, राष्ट्रिय बजेट बनाउने ठाउँ, होइन, एक खालको परिवर्तन ल्याउने कुरा है। उद्योगहरू कल्पना गरेका छौँ हामीले, होइन? तर उद्योगहरू खोल्दा पनि मुद्दा लाग्ने खालको कुरा, हाम्रो उद्योग दर्तै नगर्ने खालको कुरा, हाम्रो उद्योगलाई सञ्चालनै गर्न नदिने खालको कानुनहरू छ क्या यहाँ। त्यो कानुनहरूलाई सबै हामीले चाहिँ नि चेन्ज गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यो चिज। अब तपाईँ केही उत्पादन गर्न चाहनुहुन्छ, उत्पादन गर्नुहुन्छ मेहनत गरेर, भरे बेच्ने तपाईँको चाहिँ ठाउँ बजारै छैन, होइन? त्यो बजार व्यवस्थापन त सरकारले गर्नुपर्ने हो, होइन? अनि त्योतर्फ पनि हामीले मुलुकलाई लानुपर्छ र त्यसको सुरुवात हामीले अब गर्न चाहेका छौँ। हरेक मान्छेसँग एउटा केही न केही होस् न, होइन? हामी यहाँ अब सबैजना प्रायः बेरोजगार छौँ, होइन र? बेरोजगार छौँ, हाम्रो रोजगारी छैन, होइन? अनि सरकारले जागिर दियोस् भन्ने आशा पनि नगर्नु। सरकारले जागिर दिँदाखेरि फेरि तलब ल्याउनुलाई फेरि विदेशी ऋण लिनुपर्छ, होइन? कुरा बुझ्नु भयो नि? अनि नगरपालिकाले मलाई जागिर दियोस् भन्नुभन्दा पनि नगरपालिकाले मैले गरी खाने वातावरण बनाइदियोस् भन्ने आशा तपाईँले राख्नुपर्छ है। किनभने अब सबै धरानेलाई जस्तै हामीले नगरपालिकामा जागिर दियो भने त्यो तलब चाहिँ कहाँबाट खुवाउने फेरि, होइन?
सबैले तलब नलिनु पर्ने नि त्यसको लागि, होइन?
हो, तलब नलिने भयो हो, त्यो प्रणाली त श्रमदान प्रणाली हो त, है।
अन्त 2-4 वर्ष नलिने, हामी देशको सेवा गर्ने भन्दा।
अनि त्यसले गर्दाखेरि अब त्यो कुराहरूमा विचार गर्नुपर्छ हामीले। र हामीले चाहिँ नि अब सबैले गरी खान पाउने, गरी खान सक्ने वातावरण बनाउनुपर्छ। त्यसतर्फ पनि हामी सोच्दैछौँ र यो श्रम संस्कृतिले चाहिँ ती कामहरू पनि गर्न चाहेको छ। अब धेरै लामो म भन्दिनँ, अब केही लामो कुरा चाहिँ म यो 28 गते त्यहाँ तल राख्छु, हाम्रो वडा समिति बन्छ, होइन? त्यतिखेर तपाईँहरू सबैजना आउनु होला, त्यो स्वास्थ्य खोप केन्द्रको अगाडि हाम्रो त्यहाँनिर हुन्छ, होइन?
किराँत चोक।
र त्यहाँ तपाईँहरू आउनुपर्छ। र हामी के अरे अब यो चाहिँ टोलको भयो, होइन? वडाको पनि भव्य रूपमा हामी चाहिँ वडा समिति पनि बनाउँछौँ ल। र यतातिरको तपाईँहरूको खुजुरी के के समस्याहरू छ, त्यो समस्याहरूलाई लेखेर ल्याउँदा हुन्छ। नगरपालिकामा मैले पैसाले भ्याएसम्म सहयोग गर्छु, नभ्याएको फेरि त्यही त हो, माथि लेख्छु, माथिले माथि लेख्छ, माथिकोले कहाँ लेख्छ,
लेखेको लेखेकै।
जतासुकै लेखोस् है, होइन? भन्नु मिल्दैन हो त। अब जस्तै नि, अब हाम्रो बजेटले भ्याउने कुरा म सहयोग गरिहाल्छु, हाम्रो बजेटले नभ्याउने कुरा त मैले माथि लेख्नुपर्छ। अब माथिकोले चाहिँ फेरि कहाँ लेख्छ? उसले चाहिँ विदेशीलाई लेख्छ, तर विदेशीलाई लेख्नु हुँदैन, होइन र? किनभने मैले भने नि आफ्नो घर चलाउनलाई अरूको ऋण लिनु हुँदैन क्या। भात खानु पनि ऋण लियो, लुगा लाउनु पनि ऋण लियो, अनि केटाकेटी पढाउनु पनि ऋण लियो, अलिकति पेट दुख्छ ऋणै लियो भनेदेखि भोलि हामी फेरि होइन ठाउँ छोडेर भाग्नुपर्छ, बसिसक्नु हुँदैन। अनि अघि भने न, चिया पसल गयो पैसै माग्छ, उताको पैसै माग्छ, अस्तिको कोही भन्छ, यति वर्ष भइसक्यो भन्छ, तमसुकमाथि तमसुक लिएर आउँछ, होइन? एक झोला तमसुक बोकेर आउँछ त। अनि
त्यतिखेर घर छोड्नुपर्ने हुन्छ।
अब फेरि प्रहरी चौकी लान्छ त्यही माथि, त्यहाँ हुन्छ, त्यहाँ फेरि पत्रकार साथीहरू आइरहेको हुन्छ, होइन हजुर? पत्रकारले फेरि खिचेर त ट्रोल बनाइदिन्छ नि, मर्नुको जुनी बाँच्नु भन्दा, होइन? हामी चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने अर्थतन्त्रमा विश्वास गर्छौँ र त्यसतर्फ लागौँ है। म त्यो भन्छु, यति भन्न चाहेँ। सबैलाई बधाई छ, शुभकामना।